नमस्कार। लर्न जापानिज अन्तर्गतको जापानिज ल्याङ्ग्वेजको अर्को नयाँ क्लासमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको क्लासमा हामीहरूले जापानिज भाषाको परीक्षा कसरी पास गर्न सकिन्छ, कसरी अध्ययन गर्यो भने जापानिज भाषाको परीक्षामा 100% सफल हुन सकिन्छ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। मैले पनि यिनै कुराहरूलाई ध्यानमा राखी अध्ययन गर्दै नेपालबाटै जापानिज भाषाको N3 लेभलको भाषा परीक्षा पास गरेको थिएँ। कृपया यो भिडियोलाई ध्यानपूर्वक हेर्नुभयो भने पक्कै पनि यहाँहरूलाई काम लाग्छ भन्ने मैले विश्वास लिएको छु। 100% ग्यारेन्टी पास हुनको लागि सबैभन्दा ठुलो भूमिका भनेको यहाँहरूमा नै निर्भर रहेको हुन्छ। यहाँहरूले कसरी टाइम म्यानेज गरेर कसरी कुन तरिकाले अध्ययन गर्नुहुन्छ त्यसैको आधारमा यहाँहरू सफल हुनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। 100% पास हुने गरी कसरी पढ्ने भन्ने विषयमा म आफैले पढ्दाखेरि फलो गरेका बुँदाहरूलाई यहाँहरू समक्ष आज बुँदागत रूपमा राख्न गइरहेको छु। पहिलो नम्बरमा छ इच्छा शक्ति। कुनै पनि काम सुरु गर्नुभन्दा अगाडि यहाँहरूले आफ्नो अन्तर्मनबाट, आफ्नो हृदयबाट इच्छा शक्ति निकाल्नु भएन भने त्यो कामलाई सम्पन्न गर्नको लागि कठिन हुन जान्छ भन्ने मेरो बुझाइरहेको छ। यदि यहाँहरूको आफ्नो इच्छा नै नभई घर परिवारको करकाप, साथीभाइको लहै लहैमा जापानिज भाषा पढ्दै हुनुहुन्छ भने पक्कै पनि सफल हुनको लागि यहाँलाई गाह्रो नै हुन्छ भन्ने मैले बुझेको छु। यदि यहाँहरूले जापानिज भाषा पढ्ने निर्णय गर्नुभएको छ भने मैले जसरी पनि पढ्नै पर्छ, मेरो आफ्नो भविष्यको लागि मैले गर्ने हो, जापान गएर मैले सुन्दर भविष्य बनाउनु पर्छ भन्ने हिसाबले मजाले मेहनत गर्न सक्छु, जस्तो परे पनि गर्न सक्छु भन्ने इच्छा शक्ति यहाँहरूको मनबाट आयो भने पक्कै पनि सफल हुनुहुन्छ होला भन्ने मैले विश्वास गरेको छु। अर्को महत्त्वपूर्ण कुरा रहेको छ नियमितता। यसलाई रेगुलारिटी भन्ने गरिन्छ। यदि यहाँहरूले कुनै पनि कामलाई निरन्तरता दिनु भएन भने त्यो काममा सफल हुन एकदमै गाह्रो हुनेछ। अर्को महिनाबाट पढ्छु अथवा भोलिको दिन छँदैछ नि, भोलिबाट पढ्नु पर्ला, अर्को हप्ताबाट पढ्नु पर्ला भन्ने त्यस्तो हिसाबले आज एक दिन पढ्नुभयो, फेरि 2-3 दिन त्यत्तिकै छोडिदिने, अनि 2-3 दिन छोडेपछि फेरि यसो पढे जस्तो गर्यो, अनि फेरि 2-4 दिन ग्याप भयो, होइन टाइम छँदैछ नि, परीक्षा आउन 4 महिना छ, अनि त्यस पछाडि गर्छु, 4 महिना पछाडि पढ्छु, परीक्षाको बेलामा त हो नि मेहनत गर्ने भन्ने कुराहरू गर्नुभयो भने पक्कै गाह्रो हुन्छ। यहाँहरूले टाइम म्यानेज गरेर प्रत्येक दिन यहाँहरूको आफ्नो सेड्युल मिलाएर नियमित रूपमा अध्ययन गर्नुभयो भने यसले पनि महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो मलाई लाग्छ। तेस्रो नम्बरमा राखेको छु भोकाबुलरी। यो चाहिँ मैले मिन्नानो निहोङ्गो बुकको लेसन 1बाट 50 सम्म भनेको हुँ। कुनै पनि देशको भाषा जान्नको लागि भोकाबुलरी यानि कि शब्द अर्थ जानिएन भने त्यो भाषा केही पनि बुझ्न सकिँदैन। त्यही भएर जापानिज भाषामा पनि यहाँहरूले भोकाबुलरी राम्रोसँग पढ्नु भएको छैन भने ग्रामर पनि यहाँहरूले बुझ्नुहुन्न। त्यसै गरी लिसनिङ पनि यहाँहरूले फिटिक्कै बुझ्नु हुँदैन। त्यस्तै सबै क्षेत्रमा यदि भोकाबुलरी जान्नु भएन भने त यहाँहरूलाई मठ्ठै हुन्छ, केही पनि जान्नु हुँदैन। त्यही भएर भोकाबुलरीलाई एकदमै ध्यानपूर्वक हेर्नुहोला। युनिट 1 देखि युनिट 50 सम्मको भोकाबुलरी यहाँहरूले जहाँबाट जसरी सोद्धा पनि भन्नु सक्ने हिसाबमा पढ्नुहोला, मेहनत गर्नुहोला। त्यस्तै गरी अर्को चौथो नम्बरमा रहेको छ ग्रामर। ग्रामरमा पनि मैले लेसन 1बाट 50 सम्म भनेर लेखेको छु। जापानिज भाषाको बुक मिन्नानो निहोङ्गोको ग्रामर 1 देखि 50 सम्मको जान्न पनि एकदमै महत्त्वपूर्ण रहेको छ। जुनसुकै देशको पनि भाषा भनेको भोकाबुलरी र ग्रामर मुख्य पाटो भएको हुनाले भोकाबुलरी जानिसके पछाडि पनि ती शब्दहरूलाई कसरी चलाउने, कुन टेन्समा लैजाने, भन्न खोजेको अर्थ के हो भन्ने पूर्ण रूपमा बुझ्नको लागि यहाँहरूले मिन्नानो निहोङ्गो बुकको ग्रामर 1 देखि 50 सम्म जान्नै पर्ने हुन्छ। हर हालतमा यहाँहरूले 1 देखि 50 सम्मको ग्रामर बुझ्नुपर्ने नै हुन्छ। पाँचौँ नम्बरमा रहेको छ खान्जी। हजुर, खान्जीको बारेमा मैले सुरुको लेसनमा पनि केही कुराहरू यहाँहरूलाई बताएको थिएँ। खान्जी भनेको चाइनिज लिपिबाट आयात गरिएको साङ्केतिक रूपमा लेखिने एक प्रकारको अक्षर हो। खान्जीलाई दुई तरिकाले पढ्ने गरिन्छ। यदि यहाँहरूले JLPT N4 अथवा JFT बेसिकको तयारी गर्दै हुनुहुन्छ भने कुल 320 वटा खान्जीहरू अध्ययन गर्नुपर्ने हुन्छ। 320 वटा खान्जी भनेको त्यति धेरै पक्कै हुँदै होइन। यदि यहाँहरूले दिनमा 3 देखि 4 वटाको दरले प्र्याक्टिस गर्दै जानुभयो भने 3 महिनादेखि 4 महिनाको बिचमा यहाँहरूले सबै खान्जी गर्न सक्नुहुन्छ। एक दिनमा 3 देखि 4 वटा खान्जी भनेको यहाँहरूले मजाले गर्न सक्नुहुन्छ जस्तो लाग्छ। खान्जीलाई दुई तरिकाले पढ्ने गरिन्छ। एउटा मात्रै अक्षर आउँदा त्यसलाई छुट्टै तरिकाले पढिन्छ भने दुईदेखि बढी खान्जीहरू मिसिएर आयो भने त्यसलाई छुट्टै तरिकाले पढ्ने गरिन्छ। एउटा मात्रै खान्जी आएमा त्यसलाई कुनयोमी भनिन्छ भने दुई वा दुईभन्दा बढी खान्जीहरू मिसिएर आएमा त्यसलाई ओनयोमी भन्ने गरिन्छ। यहाँहरूले प्र्याक्टिस गर्दा पनि ओनयोमी र कुनयोमी दुवैलाई लक्षित गर्दै प्र्याक्टिस गर्नुहोला। र यसलाई सम्झनको लागि सजिलो तरिका भनेको यहाँहरूले लेख्ने प्र्याक्टिस गर्नु नै महत्त्वपूर्ण उपाय हो। यदि यहाँहरूले त्यसलाई लेख्दै नक्साको रूपमा दिमागमा सेट गर्नुभयो भने पक्कै पनि प्रभावकारी हुन्छ भन्ने मलाई लागेको छ। अन्तिम तरिका रहेको छ sample question practice. Sample question practice अथवा मोडल क्वेसन प्र्याक्टिसको विधिबारे। जापानिज भाषाको परीक्षा JLPT होस् या JFT, सम्पूर्ण परीक्षामा क्वेसनहरू भनेको मल्टिपल चोइस क्वेसनहरू आउने गर्दछन्। 3 अथवा 4 वटा अप्सन मध्ये यहाँहरूले उपयुक्त लाग्ने एउटा अप्सनलाई छान्नुपर्ने हुन्छ। यदि यहाँहरूले JLPT परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने JLPT परीक्षाको फर्मेटमै रहेका क्वेसनहरू समाधान गर्नको लागि राम्रो हुनेछ। त्यसै गरी यहाँहरूले JFT परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने JFT basic सम्बन्धी फर्मेटमा रहेका क्वेसनहरूलाई प्र्याक्टिस गर्नुभयो भने उपयोगी हुने गर्छ। विशेष गरी यदि JFT को तयारी गर्दै हुनुहुन्छ भने जापानिज भाषाको पुस्तक इरोदोरी र मारुगोतो पनि प्रभावकारी पुस्तकको रूपमा चिनिन्छ। त्यहाँबाट पनि यहाँहरूले धेरै कुराहरू प्र्याक्टिस गर्न सक्नुहुनेछ, जुन चाहिँ JFT परीक्षामा आउने प्याटर्नहरूसँग मिल्न जाने क्वेसनहरू हुन्। हामीहरूले मल्टिपल चोइस क्वेसनलाई कसरी हल गर्ने त, कसरी हल गर्यो भने मल्टिपल चोइस क्वेसनमा हामी पास हुन सकिन्छ अथवा कसरी मल्टिपल चोइस क्वेसनलाई सफल रूपले हल गर्न सकिन्छ त। यदि यहाँहरूले भोकाबुलरी लेसन 1 देखि 50 सम्म सबै जान्नुभएको छ, ग्रामर पनि 1 देखि 50 सम्म सबै जान्नुभएको छ भने पनि स्याम्पल क्वेसन गर्नु भएन भने यहाँहरूलाई जति जति धेरै कुरा जाने पनि परीक्षामा समस्या हुन सक्छ। मल्टिपल चोइस क्वेसनमा हेर्दाखेरि उस्तै उस्तै खालका देखिने अप्सनहरू यदि यहाँहरूले ध्यान नदिइकन हो जस्तो लागेर कुनै एउटा अप्सनमा लगाइदिनु भएर बिग्रियो भने यहाँहरूले यति धेरै मेहनत गरेर तयारी गरेको समय, यहाँहरूले गरेको धेरै थोरै लगानी सबै खेर जान सक्छ। त्यसैले मल्टिपल चोइस क्वेसन हल गर्नको लागि म आफैले अनुभव गरे अनुसार सर्वप्रथम मल्टिपल चोइस क्वेसनको सम्पूर्ण अप्सनहरू पढ्नुहोला। यदि यहाँहरूले सबै अप्सन पढेर क्वेसन पढ्नुभयो भने क्वेसनले के खोजेको छ र अप्सनले के भन्न खोजेको छ भन्ने कुरा मोटामोटी बुझ्नुहुन्छ। त्यस पछाडि अर्को स्टेप भनेको यहाँहरूले अप्सन मध्ये नमिल्ने अप्सनहरूलाई आउट गर्दै जानुहोला। 1, 2, 3, 4 अप्सन मध्ये 1 नम्बरको यो हुँदै होइन, 100% होइन। त्यसै गरी 2 नम्बरको पनि यो कुनै हालतमा होइन भनेर आउट गर्नुभयो, 1 आउट गर्नुभयो, 2 आउट गर्नुभयो, 3 नम्बर होला जस्तो लाग्छ, तर 3 नम्बरमा कन्फर्म हुनुहुन्न भने 4 नम्बरको हेर्नुहोस्। 4 नम्बरको हेर्दा 4 नम्बरको पनि यो कुनै हालतमा होइन भने स्वतः रूपमा तपाईँको 3 नम्बरको हुन जान्छ। 1 नम्बर पनि 100% होइन, 2 नम्बर नि 100% होइन, 4 नम्बर पनि 100% होइन भने त्यसको सही उत्तर भनेको 3 नम्बर कन्फर्म हुनेछ। यहाँहरूले घरमा प्र्याक्टिस गर्दा पनि, परीक्षा दिँदा पनि सर्वप्रथम नमिल्ने अप्सनहरूलाई हटाउनु भयो भने प्रभावकारी हुन्छ जस्तो मलाई लागेको छ। लिसनिङको विषयमा त्यति धेरै गाह्रो पर्छ जस्तो मलाई लाग्दैन। सुरु सुरुमा जब यहाँहरू जापानिज फ्लुएन्सीमा बानी पर्नुहुन्न त्यो बेलासम्म लिसनिङ एकदमै गाह्रो जस्तो लाग्छ। यो लिसनिङ त साह्रै गाह्रो हुँदो रहेछ, मैले पढ्न सक्दिनँ कि जस्तो पनि लाग्न सक्छ। तर त्यस्तो होइन। जब तपाईहरूले जापानिज ट्युनहरूमा, जापानिज फ्लुएन्स, जापानिज लिसनिङहरूमा बानी पर्दै जानुहुन्छ, लिसनिङ झनै सजिलो लाग्छ। मैले आफूले भोगेको जानेको कुराहरू यहाँहरूलाई कसरी सफल हुन सकिन्छ भन्ने कुरा यहाँहरू समक्ष प्रस्तुत गरेँ। सफल हुनको लागि यहाँहरूलाई पनि इच्छा पक्कै छ। त्यसको लागि मैले अघि भर्खर भनेका कुराहरू प्रभावकारी होला जस्तो लाग्छ भने यहाँहरूले फलो गर्न सक्नुहुनेछ। सफलता प्राप्त गर्नको लागि एकदमै मेहनत र सङ्घर्षको आवश्यकता हुन्छ। कुनै पनि कुरा सर्टकट वेबाट हामीले प्राप्त गर्न असम्भव नै हुन्छ, सक्दै सकिँदैन। सफलता भनेको सर्टकट बाटोबाट हुँदैन, यसलाई हामीहरूले गर्ने मेहनत नै हो भन्ने मुख्य उद्देश्य राखेर यहाँहरूले निरन्तरता दिनुभयो भने एक दिन पक्कै सफल हुनुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। मैले जानेको भोगेको केही कुराहरू यहाँहरूलाई आजको भिडियोमा प्रस्तुत गरेँ। हवस् त, यसका साथसाथै यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार। यहाँहरूको बाँकी समय शुभ रहोस्।